जसले आफ्नो कमजोरी जान्दछ ऊ नै बलियो हुन्छ। यो भनाइ हो चाणक्यको। हो मित्र, आजको यस भिडियोमा तपाई सामु एउटा अति नै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोबाट तपाईको जीवनमा मिराकल परिवर्तन ल्याउनको लागि सहयोग पुग्नेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब भने अवश्य पनि गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। जीवनमा सफल हुन यी कुराको त्याग गर्नुहोस्। घमण्ड नगर्नुहोस्। आचार्य चाणक्यले भनेका छन् कि सफलता पाएपछि मानिस भ्रममा पर्छ र यसलाई निरन्तरता दिन सक्दैन। यसलाई निरन्तरता दिनु सफलता प्राप्तिभन्दा ठूलो चुनौती मानिन्छ। हो, जीवनमा सफल भएकोमा कहिले घमण्ड गर्नु हुँदैन। घमण्डले मानिसको पतन गराउँछ। निरन्तर सुधारलाई अँगाल्नुहोस्। चाणक्य भन्छन्, निरन्तर आफ्नो आत्मसुधारमा विश्वास गर्नुहोस्। आत्मविकासको क्षेत्रलाई पहिचान गर्नुहोस् र नयाँ सिपहरू विकास गर्नमा आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। प्रतिक्रिया अँगाल्नुहोस्। आफ्नो गल्तीहरूबाट सिक्नुहोस्। यो आफैलाई सुधार गर्ने उत्तम तरिका मानिन्छ। तपाईँको कामको सबै कामहरूमा उत्कृष्टताको अभ्यास गर्नुहोस्। व्यावसायिक सञ्जाल निर्माण गर्नुहोस्। आचार्य चाणक्य अनुसार करियरको सफलतामा नेटवर्किङको महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईँको उद्योग पेशेवरहरूसँग जोड्नुहोस्, सान्दर्भिक सङ्घ संस्थाहरूमा सामेल हुनुहोस् र अर्थपूर्ण सम्बन्धहरू निर्माण गर्नुहोस्। सहयोग र अरूबाट सिक्ने नयाँ अवसरहरूको ढोका सधैँ खोल्न सक्नुहुनेछ। सही करियर छनौट गर्नुहोस्। चाणक्यले तपाईँको सिप, रुचि र जोससँग मिल्ने करियर छान्नमा जोड दिन्छन्। चाणक्य भन्छन् कि एक व्यक्तिले आफ्नो बल र कमजोरीहरू पहिचान गर्नुपर्दछ र तपाईँलाई उत्कृष्ट बनाउन मद्दत गर्न सक्ने बाटो नै हामीले रोज्नुपर्छ। यदि हामीले यस्तो बाटो रोज्न सक्यौँ भने हामी जीवनमा सफल हुन सक्छौँ भन्दै फेरि पनि यस्तै किसिमका मोटिभेट र इन्सपायरिङ भिडियो लिएर उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यहाँबाट छुट्टिन्छु। हस्त, फेरि भोलि अर्को यस्तै ज्ञानवर्धक भिडियो लिएर आउने बाचाका साथ अहिले भने यहाँबाट छुट्टिन्छु। तपाईँ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्। नमस्कार।